दर्शकवृन्द, एउटै डोरीमा दुईजना पासो लगाउँदैछन्, सेल्फी मोडमा फोटो खिचेका छन् र त्यो फोटोलाई तत्काल टिकटक बनाएर उनीहरू अफलाइन हुन्छन्। गीत थियो मरेर गए नि नतोडिने बन्धन माया हो। बिहिबार बिहान 6:45 बजे 17 वर्षीय मेनुका र 15 वर्षीय सृजना कडेल मृत फेला परे। भक्तपुरको बोडे सेन्टीटार स्थितमा दुई तले घरको भुइँतलामा बस्दै आएका यी दिदी बहिनीले आत्महत्या पूर्व आफ्नै मोबाइलबाट आत्महत्या तयारीका विभिन्न चरणका फोटो खिचेर टिकटक बनाएको पाइएको छ। मोबाइललाई सेल्फी मोडमा राखेर दुवैले एउटै डोरीको पासो लगाएको फोटोसहित भिडियो हालेको केही बेरमै उनीहरू अफलाइन भएका थिए। उक्त भिडियोमा राखिएको गीत छ मरेर गए नि नतोडिने बन्धन माया हो। प्रहरीले घटनास्थलबाट बरामद गरेको मोबाइलमा उक्त टिकटक भेटिएको थियो। घाँटीमा डोरीको पासो लगाउँदा उनीहरूको अनुहारमा कुनै पीडा देखिँदैन। सामान्य स्थितिमै फोटो पनि खिचेका छन्। उनीहरू सुर्खेतको पञ्चपुरी नगरपालिका 8 का स्थानीयवासी हुन्। बाबुआमा रोजगारीका सिलसिलामा भारतमा छन्। काठमाडौँको कलङ्कीमा आन्टी बस्छिन्। प्रहरीले परिवारलाई खबर गरेपछि भारतबाट बाबुआमा नेपाल फर्किँदैछन्। मृतकहरूकी कान्छी आमा भर्खरै घटनास्थलमा पुगेको प्रहरीले जनाएको छ। शव बुझ्न बोडे पुगेकी कान्छी आमाले मृतकका बुबा भारतबाट काठमाडौँ आउनका लागि जहाज चढिसकेको प्रहरीलाई बताएकी छिन्। दिदी बहिनी भारतबाट भागेर नेपाल आएको उनले प्रहरीलाई भनिन्। दुई छोरी एकसाथ हराएपछि भारतमा विभिन्न मिडियाबाट मानिस हराएको सूचना प्रसारण गरिएको थियो। उनीहरू भागेर काठमाडौँ आएका छन् भन्ने कुरा बिहान मृत अवस्थामा फेला परेपछि मात्रै थाहा भएको ती कान्छी आमाले प्रहरीलाई बताएकी थिइन्। उनीहरूको साथमा मोबाइल भए पनि कहाँ कसरी बसेको भन्ने बारे परिवारलाई केही थाहा नभएको उनको भनाइ छ। आत्महत्या अघि फेसबुकमा बुबाको भारतमा चल्ने मोबाइल नम्बर हालेका थिए। त्यही आधारमा प्रहरीले उनीहरू मृत अवस्थामा फेला परेको खबर पहिला बुबालाई गरेका थिए। बुबाले कलङ्कीमा रहेकी आन्टीलाई तत्काल बोलाइदिन भनेको आधारमा उनी सम्पर्कमा आएकी हुन्। प्रहरीले उनीहरू मृत फेला पर्न साथ पहिचान खुलाउने क्रममा मोबाइल हेरेको थियो। त्यसबाट आवश्यक सम्पर्क नम्बर पत्ता लागेपछि अहिले उक्त मोबाइल सिल गरेर राखिएको भरतपुरका जिल्ला प्रहरी प्रवक्ता डीएसपी डुन्डीराज न्यौपानेले बताउनु भएको छ। भारतबाट भाग्नु अघि उनीहरूले फेसबुकबाट सबै आफन्तलाई ब्लक गरेको पाइएको छ।